रेलैको इन्जिन को हो तिमी म चिन्दै चिन्दिन, त्यो मनको चाहना, त्यो मनको चाहना।
सुरुको टिकटकको भिडियो चाहिँ कुन थियो तपाईँलाई याद छ? तपाईँ सँगसँगै हिँड्दा, तपाईँहरू त बाउछोरी हो होइन, सँगसँगै हिँड्दा चाहिँ तपाईँको बेस्ट फ्रेन्डहरू अथवा साथीहरूले चाहिँ के हुन्छ उहाँहरूको प्रतिक्रिया चाहिँ?
मेरो साथीहरूले पनि बाबा होइन नै भन्छ।
होइन नै भन्छ।
हजुर, साथी हो कि त दाई भन्छ।
ए दाइ भन्छ है।
हजुर,
तेरो बाउले बनाइदिएको दाइजो हो जो तैले भन्ने बित्तिकै छोड्नु पर्ने? जा जा, अन्तै गएर थर्का। त जस्तो सुकुल गुन्डा हामीले धेरै देखिसकेका छौँ। त त के, तेरो सारा खानदान आएर थर्काए पनि हामी यो बस्ती छोड्नेवाला छैनौँ।
सपोर्टिभ भइसिन्छ होइन। म सबै कुरा सेयर गर्छु बाबालाई। अनि अब कुनै यो रङ हो भने पनि अब यो चाहिँ रङ हो, यस्तो गर भनेर त्यस्तो नरिसाइकन गाली नगरिकन होइन बुझाइसिन्छ।
रेलैको इन्जिन
मैले त आउँछु ल।
बा छोरी होइन, एउटा यो टिकटकमा त्यो हुने माध्यम हो होइन, बा छोरी भन्नुभएको त्यो कारणले हो भन्नुहुन्थ्यो। तर अहिले चाहिँ अब यति धेरै अन्तर्वार्तामा नि हामीले भनिसकेको।
बाबु र छोरी बिचमा एउटा हुन्छ नि सुमधुर सम्बन्ध बनाउनको लागि चाहिँ के कुराको चाहिँ आवश्यकता पर्दो रहेछ? धेरैजनाले चाहिँ अहिले तपाईँहरूबाट इन्सपायर हुँदै हुनुहुन्छ।
मान्छेले कार्टुन, खुट्टा तान्ने मान्छेले तानुन, तर तिमी म छुट्नु भएन, तर तिमी म छुट्नु भएन।
पहिला म पनि बसेको हो पसलमा। अहिले चाहिँ मेरो पढाइहरूको भएको कारणले गर्दा अहिले मेरो जब पनि छ, अनि त्यस कारणले गर्दा अहिले बसेको छैन, तर पहिला बस्थेँ।
तपाईँको दिनचर्या चाहिँ कसरी बित्छ होइन? भित्रकोदेखि बाहिर त्यो ज्याकेटहरू पनि एउटै लाउनु हुँदो रहेछ, यो खास के हो जनता जान्न चाहन्छ।
अब हामी खास चाहिँ टिकटक बनाउँदाखेरि कति ड्रेसहरू एउटै भएको कारण
मेरी माया दुई चुल्ठी बाटेकी, दुई चुल्ठी बाटेकी, मलाई देख्दा मुसु मुसु हाँसेकी, बिताउला कि मन।
स्टेप्स हेरेर हुन्छ होइन, डान्सिङ स्टेप्स कुनै चाहिँ सजिलो हुन्छ अनि क्याची हुन्छ अनि क्याच गरेर गरिहाल्ने हुन्छ, कुनै चाहिँ अलिक गाह्रो हुन्छ, अलिक टाइम पनि लाग्छ।
टाइम लाग्छ होइन?
हजुर,
विशेष गरेर अब टाइम चाहिँ मलाई लाग्छ। अब स्टेपहरू गाह्रो हुन्छ, मलाई गाह्रो हुन्छ होइन। नानु त छिट्टै अब
मेरो मात्रै थियो सुरुको बाबा र मेरो भनेको चाहिँ त्यही सानो तिम्रो छिनेको कम्मरै हो।
ए त्यो चाहिँ सुरुको भिडियो थियो होइन?
हजुर हजुर
ए त्यसपछि बिस्तारै राम्रो हुँदै गयो होइन?
हजुर, एकदमै माया गरिदिनु भयो।
बुझ्ने कोही छैन।
तिम्रै यादले हर पल खान्छ, तिम्रै यादले भन्नुहोस् नि, बस्यो न अनि लिपस्टिक देख्दैन, बस्यो आएर यतिकै घुप्टी बस्यो भइहाल्यो।
तिम्रो यादले भनेर गरेर म यस्तो गर्छु, मेरो देखिन्न देखिन्न होला।
सोध्छु होइन, बाबा चाहिँ तपाईँभन्दा अलिकति कि हिल्लाएर अग्लो देख्नु भयो तपाईँ हो?
होइन, एक इन्च अग्ली नै छु म।
होइन, अग्लो नै हो, अग्ली नै छ उहाँ। हजुर
ए अग्ली नै हो।
हजुर, गर्छु भनेर सोचेको छु र कलाकारिता क्षेत्रमा पनि राम्रो भयो भने म आउँछु।
ए तपाईँ आमातिर जानुभयो हो?
हजुर,
के नायिका बन्ने सोच छ कि के छ? नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ। तपाईँले फ्रेममा देखिरहनु भएको छ ओम थापा र आभा थापालाई। झट्ट हेर्दाखेरि उहाँहरू दाजु बहिनी जस्तो देखिनुहुन्छ, अझ भनौँ भने साथी जस्तो देखिनुहुन्छ, तर उहाँहरूको नाता सम्बन्ध भनेको बाउछोरीको हो। र टिकटकमा अहिले निकै नै भाइरल उहाँहरूको यो जोडीलाई आज हामीले मिडियामा प्रस्तुत गर्दैछौँ र उहाँहरूसँग केही कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ र उहाँहरूको केही डान्स पनि हामीले त्यो मुभ्सहरू पनि हेर्नेछौँ। सुरुमा म उहाँहरूलाई स्वागत गर्न चाहन्छु, त्यसपछि कुराकानी गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
हस्, thank you हजुर।
thank you so much, नमस्कार।
अब ठ्याक्क तपाईँहरूलाई हेर्दाखेरि दाजु बहिनी जस्तो होइन, बेस्ट फ्रेन्ड जस्तो पनि देखिन्छ, तर तपाईँहरू असलीमा बाउछोरी होइन?
हजुर,
मान्छेहरूले झट्ट हेर्दाखेरि चाहिँ के भन्छन्? सुरुमा चाहिँ म ओम सरबाट जान चाहेँ।
त्यही अब सबैले त्यही साथी जस्तो अथवा होइन बहिनी जस्तो त्यही नै प्रतिक्रिया आउँछ बढी चाहिँ, धेरैको प्रतिक्रिया त्यही नै हुन्छ।
त्योभन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब खुसी नै लाग्छ होइन, आफू अझै जवान रहेछ, अझै यङ रहेछु भन्ने खालको महसुस हुन्छ होइन भनिदिँदाखेरि धेरैले। तर अब अन्य नराम्रो कमेन्ट आउँदाखेरि त अलिक दुःख त लागि नै हाल्छ होइन।
हो।
अब छोरी हो छोरी होइन भन्दाखेरि आफ्नो छोरीलाई छोरी कसैले होइन हुन सक्दैन भन्दाखेरि चाहिँ अलिक दुःख त अलिअलि लागि नै हाल्छ हजुर।
ल आजको दिनमा तपाईँले भनिदिनुहोस्, जनता जान्न चाहन्छन् तपाईँ कति वर्षको हुनुभयो?
मैले अन्य मिडियामा पनि भनिसकेको छु है, पहिला चाहिँ भन्दैन थिएँ मेरो एजहरू होइन। मेरो एज चाहिँ ठ्याक्कै अब 40 वर्ष भएँ हजुर।
40 वर्ष भइसक्नुभयो? ओहो, म झन्डै झन्डै अब म 20को सेरोफेरोमा छु, मभन्दा पनि तपाईँ त एकदमै जवान देखिनुहुन्छ। ओके, अब म छोरीसँग चाहिँ कुराकानी गर्न चाहन्छु। जस्तो तपाईँ सँगसँगै हिँड्दा, तपाईँहरू त बाउछोरी हो होइन, सँगसँगै हिँड्दा चाहिँ तपाईँको बेस्ट फ्रेन्डहरू अथवा साथीहरूले चाहिँ के हुन्छ उहाँहरूको प्रतिक्रिया चाहिँ?
मेरो साथीहरूले पनि बाबा होइन नै भन्छ।
होइन नै भन्छ।
हजुर, साथी हो कि त दाई भन्छ।
ए दाइ भन्छ है।
हजुर,
त्यो त्यस्तो किसिमको कम्प्लिमेन्ट आउँदा चाहिँ तपाईँलाई खुसी लाग्छ है?
खुसी लाग्छ। हजुर,
त्यस्तो। अनि जस्तो आज तपाईँले भनिदिनुहोस् न, जवान हुने उपाय चाहिँ के हो? कसरी चाहिँ जवान हुने कि 40 वर्षमा पनि 20 वर्षको कसरी देखिने?
अब
ल।
खै अब उहाँलाई त्यस्तो लाग्यो होला, मैले खास त्यस्तो नौलो त केही पनि गर्दैन होइन। अब सबै आम सबै मान्छे जस्तै नै हो होइन। अब मेरो आफ्नो चाहिँ भन्नुपर्दाखेरि मैले हल्का एक्सर्साइजहरू चाहिँ गर्छु होइन। अब डान्सिङहरू नानीसँग गर्दाखेरि एक्सर्साइज भइ नै हाल्छ।
ए
अरू अन्य भनेको फिजिकली फिट गर्नको लागि अब के के गर्नुपर्छ भन्ने कुरा सामान्य त्यही व्यायामहरू नै हो हजुर।
फिजिकली फिट त्यस्तो।
ए व्यायामहरू त गर्नुहुन्छ होइन?
हजुर हजुर।
ए ओके। अनि जस्तो आभाले चाहिँ टिकटक तपाईँ दुईजना मिलेर टिकटक बनाउनुहुन्छ होइन, तपाईँहरूको फर्स्ट टिकटक कुन थियो जुन चाहिँ एकदमै धेरैजनाले मन पराउनु भएको थियो?
सुरुमा हामीले सानो तिम्रो छिनेको कम्मर गरेको थियौँ।
हजुर।
त्यसपछि चाहिँ यही यही तिम्रो हेराइ हो, त्यसमा चाहिँ लगभग धेरैले हेर्नुभयो। त्यसपछि हामी त्यसलाई नै कन्टिन्यू गर्दै गयौँ।
ए अनि कस्तो खालको प्रतिक्रिया आउँथ्यो सुरुमा र अहिले कस्तो खालको आउँछ?
सुरुमा बा छोरी होइन, एउटा यो टिकटकमा त्यो हुने माध्यम हो होइन, बा छोरी भन्नुभएको त्यो कारणले हो भन्नुहुन्थ्यो। तर अहिले चाहिँ अब यति धेरै अन्तर्वार्तामा नि हामीले भनिसकेको छौँ, धेरैले चाहिँ अब मानिसक्नुभयो, पत्याइसक्नुभयो हामी बा छोरी हो भनेर।
जस्तो तपाईँले कति वर्ष हुनुभयो? तपाईँ बाउ छोरी बिचमा चाहिँ कति चाहिँ डिफ्रेन्स छ?
म 18 वर्ष भएँ।
18 वर्ष हुनुभयो है।
हजुर हजुर।
ए जस्तो अनि तपाईँहरू डान्स एकदम राम्रो गर्नुहुन्छ होइन, त्यो डान्सको कोरियोग्राफी चाहिँ कसले गर्छ?
डान्सको कोरियोग्राफर चाहिँ नि नानु नै हो, नानु र उसको मम्मीले गर्ने हो।
ए नानु नै हो।
म चाहिँ जस्ट एक्टिङ मात्रै डान्स गर्ने होइन, उहाँले सिकाएपछि मैले गर्ने हो हजुर।
ए हजुर। जस्तो मम्मीलाई त प्रायः देखिँदैन होइन टिकटकमा पनि, अस्ति भर्खर
हजुर।
मामु एकचोटि
ल्याउनु भयो होला तपाईँहरूले।
एकदमै धेरै रिक्वेस्ट आएपछि हामीले छोटो एउटा भिडियो चाहिँ डान्स त होइन जे होस् उहाँलाई देखाएर भिडियो बनाएर पोस्ट भइसकेको छ।
भिडियोमा राखेका छौँ।
जस्तो अब तपाईँहरूको जस्तो बाउछोरी भन्दा पनि एउटा साथीत्वको जस्तो सम्बन्ध छ होइन तपाईँहरूको, यो चाहिँ धेरैजना बुवाहरूले धेरैजना छोरीहरूले पनि सिक्नुपर्ने कुरा हो। खास गरी यो बाउछोरीबिच चाहिँ कस्तो खालको सम्बन्ध हुनुपर्छ होइन, जसले गर्दा चाहिँ छोरीको भविष्य उज्जवल भविष्यको लागि पनि मद्दत गर्न सक्छ होइन। आज चाहिँ जस्तो आबाले चाहिँ भनिदिनु पऱ्यो कि बुवाको तपाईँलाई मनपर्ने एकदम ह्याबिट चाहिँ के हो, सबभन्दा बुवाको तपाईँलाई के कुरा चाहिँ मनपर्छ?
त्यही नै एकदमै सपोर्टिभ भइसिन्छ होइन। म सबै कुरा सेयर गर्छु बाबालाई। अनि अब कुनै यो रङ हो भने पनि अब यो चाहिँ रङ हो, यस्तो गर भनेर त्यस्तो नरिसाइकन गाली नगरिकन होइन बुझाइसिन्छ। र मलाई कुनै कुरा लुकाउनै पर्दैन क्या, म सबै कुरा भन्छु बाबालाई।
ए ए हो।
एकदमै राम्रो बानी बाबाको पनि मामुको पनि, मामुलाई पनि सबै सेयर गर्छु।
अब छोरीको चाहिँ एकदम राम्रो बानी, हुन त आफ्नो छोराछोरीको सबै कुराहरू मनपर्छ होइन, तर पनि तपाईँलाई लाग्ने चाहिँ मेरो छोरीको चाहिँ साँच्चीकै यो कुरा चाहिँ एकदमै राम्रो छ भन्ने त्यस्तो कुनै चिज छ तपाईँको?
अब हजुरले भने जस्तो सबै कुराहरू राम्रो नै लाग्छ मलाई है, नराम्रो खास केही पनि छैन होइन। ऊ अलिकति व्यावहारिक छ, एज सानो भए पनि बुझ्ने खालको होइन, दुःख सुख सबै बुझ्ने खालको, सबैलाई समान व्यवहार गर्ने होइन, आफन्त साथीभाइ सबैलाई चाहिँ नि आफ्नो एउटा ठाउँमा राख्न सक्ने खुबी छ उसमा होइन। जो सबै कुराहरू राम्रो छ उसको।
ओके, अनि जस्तो म आबालाई सोध्छु होइन, बाबा चाहिँ तपाईँभन्दा अलिकति कि हिल्लाएर अग्लो देख्नु भएको तपाईँ हो?
होइन, एक इन्च अग्ली नै छु म।
होइन अग्लो नै हो, अग्ली नै छ उहाँ हजुर।
ए अग्ली नै हो।
हजुर।
ए तपाईँ आमातिर जानुभयो? आमातिर गए जस्तो छ हो?
होइन आमा पनि त्यस्तो अग्ली त होइन, तर ठिकै भनौँ न, केटीको हुनुपर्ने हाइटभन्दा हल्का ठिकै अग्लो नै हो भनौँ न, त्यो भएर हो कि हुनसक्छ।
अँ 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 ए ए तपाईँ चाहिँ कति हुनुहुन्छ?
मेरो हाइट मेरो 5'6" होला हजुर।
अँ 5'6", तपाईँ 5'7"?
हजुर
हजुर।
ए एक इन्च चाहिँ डिफ्रेन्ट रहेछ है, एक इन्च चाहिँ डिफ्रेन्ट रहेछ।
हजुर हजुर।
ल ठिक छ। जस्तो अब तपाईँहरू अहिले यसरी एकदम पपुलर भइरहँदाखेरि आभाको चाहिँ के छ, भविष्यमा के गर्ने भन्ने योजना छ अथवा सोच चाहिँ के छ? अहिले के गर्दै हुनुहुन्छ, तपाईँको पढाइ चाहिँ कहाँ पुग्यो?
हजुर, मैले अहिले 12को एक्जाम दिएर बसेको छु। अब म नर्सिङ गर्छु भनेर सोचेको छु र कलाकारिता क्षेत्रमा पनि राम्रो भयो भने म आउँछु।
हजुर। हो, के नायिका बन्ने सोच छ कि के छ?
हजुर, त्यस्तो अब केही आइहाल्यो भने म आउँछु पनि।
हो।
हजुर,
ए, अनि तपाईँको इच्छा चाहिँ के छ कि छोरीलाई चाहिँ के भइदियो हुन्थ्यो भन्ने छ? हुन त आजभोलिका प्रत्येक बुवाको दायित्व भनेको छोराछोरीको इच्छा अनुसार नै हुन्छ होइन, सर्वोपरि त्यही हुन्छ।
हजुर हजुर।
तपाईँको भित्री मनमा चाहिँ के छ?
मेरो पनि त्यही नै छ। अब छोरीको फर्स्ट त उसको इच्छा के छ केमा छ होइन। अब कुनै पनि क्षेत्र राम्रो छ, त्यसमा राम्रोसँग गऱ्यो भने हरेक फिल्ड राम्रो छ। इभन यही अब फिल्मी लाइन पनि राम्रो छ, अथवा उसले नर्सिङ गर्छु भनेको छ, त्यो गर्दा पनि ठिक छ होइन। अब भर्खर उसको 12को रिजल्ट आउँदैछ, त्यसपछि हामी घरमा सरसल्लाह गरेर उसको इच्छा बमोजिम हामी जाने प्लानमा छौँ।
ओके, जस्तो अब खास गरी तपाईँहरूले आज चाहिँ यो भनिदिनुहोस् कि एउटा बाबु र छोरी बिचमा एउटा हुन्छ नि सुमधुर सम्बन्ध बनाउनको लागि चाहिँ के कुराको चाहिँ आवश्यकता पर्दो रहेछ? धेरैजनाले चाहिँ अहिले तपाईँहरूबाट इन्सपायर हुँदै हुनुहुन्छ होइन, ओहो यस्तो हो त, खास गरी त यो भयो भने पो छोरीहरू पनि अगाडि बढ्न मद्दत हुन्छ होइन, बाउको पनि एउटा सपोर्ट हुन्छ भन्ने छ।
हजुर हजुर।
के के फ्याक्टरहरू हुँदो रहेछन्?
फ्याक्टर अब त्यति धेरै स्ट्रिक्ट पनि गर्नु भएन बच्चाहरूलाई होइन। बच्चाहरूलाई चाहिँ अब साथी जस्तो गऱ्यो भने चाहिँ, त्यस्तो व्यवहार गऱ्यो भने उनीहरूले कुनै पनि कुराहरू लुकाउँदैन, कुनै पनि गलत बाटोमा जाँदैन होइन। साथी जस्तो बनायो भने सबै कुरा भन मलाई, अब के छ तिमीहरूको समस्या अथवा केही चाहना, त्यसरी लुक्नुपर्ने छुपाउनु पर्ने कुनै कुरा पनि नराख, एकदमै खुल्लम खुल्ला भन्दै भनिसकेपछि त्यसरी एकदम अब साथी जस्तो भयो भने चाहिँ नि सबै कुराहरू सेयर भइसकेपछि उनीहरू त्यस्तो गलत बाटोमा जाँदैन नि त। त्यही नै हजुर।
ओके, जस्तो आभाले चाहिँ अब जस्तो नायिका बन्ने सोच छ भन्नुभयो होइन तपाईँले, अनि मम्मीको विचार चाहिँ के छ? मम्मीले चाहिँ यो कुरामा कतिको सपोर्ट गर्नुहुन्छ?
मामुको पनि त्यही हो, तिमीलाई जेमा इच्छा लाग्छ त्यो गर, तिमीलाई हाम्रो साथ सपोर्ट छँदैछ होइन, त्यही नै भनिन्छ, गर, आफूलाई जे इच्छा लाग्छ त्यही गर।
ए ए टिकटक चाहिँ कसले खोलेको थियो?
टिकटक सुरुमा त बाबाले नै हो होइन, त्यसपछि मैले पनि खोलेँ अनि हामीले सँगै बाबा छोरी भनेर बनाउन थालेको चाहिँ 2-3 महिना भयो।
टिकटक चाहिँ हो। ए, सुरुको टिकटकको भिडियो चाहिँ कुन थियो तपाईँलाई याद छ त्यस्तो?
त्यो त मेरो मात्रै थियो, सुरुको बाबा र मेरो भनेको चाहिँ त्यही सानो तिम्रो छिनेको कम्मरै हो।
ए, त्यो चाहिँ सुरुको भिडियो थियो होइन।
हजुर हजुर
ए, त्यसपछि बिस्तारै राम्रो हुँदै गयो होइन।
हजुर, एकदमै माया गरिदिनु भयो।
अहिले चाहिँ ठ्याक्कै कति छ तपाईँहरूको फलोवर्स चाहिँ?
अहिले 1,62,000।
1,60,000।
हजुर,
र अहिले पछिल्लो समय मिडियामा आइसकेपछि तपाईँलाई चाहिँ पर्सनल्ली कस्तो खालको प्रतिक्रियाहरू आउँछ, तपाईँलाई चाहिँ फिडब्याकहरू कस्तो आउँछ?
एकदमै राम्रो। मेरो साथीहरूले नै म्यासेजहरूमा भनिरहेको हुन्छ होइन, यस्तो युट्युबहरूमा देखिरहेको छु, एकदमै राम्रो गर्यो, अझै गर्दै गर, यस्तो धेरै आएको छ, यस्तो एकदमै खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर
तपाईँलाई चाहिँ कस्तो खालको आउँछ म्यासेज?
म
प्रपोज त आउँदैन?
त्यस्तो त आउँदैन होइन। जे होस् यो मिडियामा आइसकेपछि चाहिँ धेरैको म्यासेज आएको छ, धेरै म्यासेजहरू मैले अझ रिप्लाई पनि गर्नु पाएको छैन होला, अलिकति आफ्नो कामको व्यस्तताले पनि, र अन्य धेरै आएको छ जस्तो फ्रेन्ड रिक्वेस्टहरू होइन, अनि अब म्यासेजहरू आएको छ, कतिलाई म रिप्लाई गर्नु पाएको छैन, कतिलाई गरेको छु होइन।
हजुर।
अलिकति व्यस्तताले गर्दाखेरि म सबैलाई फेरि फुर्सदमा सबैलाई म फेरि सम्झिने छु होइन, उहाँहरू सम्झिनु भएको छ, खुसी लाग्छ हजुर।
जस्तो तपाईँको बच्चा हुँदा त्यस्तो सोच थियो कि म भविष्यमा डान्सर बन्छु अथवा नायक बन्छु, कलाकार बन्छु भन्ने सोच थियो होला? कतै न कतै भित्र सुसुप्त रूपमा बस्या हुनुपर्छ पहिला।
त्यस्तो खासै यही नै गर्छु भनेर त थिएन। अब रहर त पक्कै नै पर्थ्यो, लाग्थ्यो नै होइन, तर पनि आफ्नो अब बाध्यता परिस्थिति त्यस्तै थियो होइन, चाहेर पनि गर्न सक्ने माहौल त्यतिखेर थिएन।
रहर। हजुर।
त्यसैमाथि अब अलिकति छिटो बिहे गरिसकेपछि जिम्मेदारी बढी थियो, त्यस कारणले पनि म अब इच्छा हुँदाहुँदै पनि मैले त्यसरी चाहिँ यही नै थियो भन्ने त छैन, तैपनि इच्छा चाहिँ थियो नै, मन एकदमै पर्थ्यो यो लाइनमा।
ओके, जस्तो आभा बाबाको बिजनेस छ होइन, तपाईँले चाहिँ कतिको हेल्प गर्नुहुन्छ उहाँलाई चाहिँ?
हजुर, हेल्प गर्छु।
हो।
पहिला पहिला म पनि बसेको हो पसलमा, अहिले चाहिँ मेरो पढाइहरूको भएको कारणले गर्दा अहिले मेरो जब पनि छ, अनि त्यस कारणले गर्दा अहिले बसेको छैन, तर पहिला बस्थेँ।
तपाईँको दिनचर्या चाहिँ कसरी बित्छ बिहान उठेदेखि बेलुकासम्म चाहिँ?
बिहान त्यही नै हो, उठेपछि अब आफ्नो कामसाम सघाउने, त्यसपछि भिडियोहरू बनाउने, त्यही नै हो। अनि कलेज भयो, अब अनलाइन क्लास भयो अहिले त होइन, अनि जब पनि छ, त्यस्तै गर्दा दिन बिति नै हाल्छ।
ए जस्तो टिकटक बनाउँदा चाहिँ तपाईँहरूको के हुन्छ, वान टेक ओके हुन्छ कि दुई तिन पटक रिहर्सल गर्नुपर्छ, के छ ल भनिदिनुहोस् सर।
त्यो चाहिँ यस्तो हो, अब स्टेप्स हेरेर हुन्छ होइन, डान्सिङ स्टेप्स कुनै चाहिँ सजिलो हुन्छ अनि क्याची हुन्छ अनि क्याच गरेर गरिहाल्ने हुन्छ, कुनै चाहिँ अलिक गाह्रो हुन्छ, अलिक टाइम पनि लाग्छ।
टाइम लाग्छ होइन?
हजुर।
विशेष गरेर अब टाइम चाहिँ मलाई लाग्छ, अब स्टेपहरू गाह्रो हुन्छ, मलाई गाह्रो हुन्छ होइन। नानु त छिट्टै अब गरिहाल्छ होइन, मलाई चाहिँ गाह्रो हुन्छ र अलिकति टाइम लाग्छ कुनै कुनै भिडियोहरू चाहिँ।
तपाईँको परिवारमा चाहिँ कतिजना सदस्य हुनुहुन्छ? नानु समेत गरेर कतिजना?
यहाँ अब दुईवटा छोरी मेरो अनि मेरो वाइफ भयो होइन, अनि भाइ मेरो, त्यसपछि अब घरमा हुनुहुन्छ बुवा आमा भाइ बहिनीहरू हुनुहुन्छ।
ए हजुर हजुर। ओके, आज अब तपाईँहरूलाई पनि अरू प्रोग्राममा जान पनि हतार छ, एकदम बिजी हुनुहुन्छ र अब एक दुईवटा क्वेसन मात्रै गर्छु म तपाईँहरूलाई। जस्तो तपाईँहरूको ड्रेस पनि एउटै, भित्र यो होइन, भित्रकोदेखि बाहिर त्यो ज्याकेटहरू पनि एउटै लाउनु हुँदो रहेछ, यो खास के हो जनता जान्न चाहन्छ।
अब हामी खास चाहिँ टिकटक बनाउँदाखेरि कति ड्रेसहरू एउटै भएको कारणले होइन, अलि त्यही नै हो, त्यही एउटै ड्रेस छ टिकटकमा, प्रायः एउटै लुगामा लाउँछौँ, त्यही
हामी प्रायः एउटै लुगा लगाउँछौँ।
ए
भएर चाहिँ यसमा पनि लगाएर आएको हामी हजुर।
किन्दा त गाह्रो हुन्छ होला कि तपाईँहरू आफ्नै पसल छ होइन, कपडा पसल?
आफ्नै छ हजुर, आफ्नै छ,
हजुर, आफ्नै पनि।
त्यही भएर पनि सजिलो होला।
कति किन्नु पर्छ होइन।
ओके, अब जाँदा जाँदै एउटा धेरैजनाको मनमा उब्जेको प्रश्न चाहिँ के छ भने, जस्तो अघि पनि त हजुरले भन्नुभयो उसको मम्मीले अथवा तपाईँको श्रीमतीले चाहिँ कोरियोग्राफी गर्नुहुन्छ तर मिडियामा चाहिँ आउनुहुन्न क्या उहाँ, अथवा टिकटकमा देखिनुहुन्न होइन, यसको कारण चाहिँ के हो त खास होइन, यो किन गोप्य राख्या उहाँलाई? ल
होइन, यस्तो हो, मामुलाई मन लाग्दैन होइन, इन्ट्रेस्ट छैन।
ए अँ
अनि हामीले पहिला पनि डिसाइड भइसकेको थियो होइन, हजुरहरू बनाए पनि म चाहिँ बनाउँदिनँ, हजुरहरू बनाउनुहोस्, हजुरको इच्छा छ, मेरो साथ सपोर्ट भइ नै हाल्छ होइन, म चाहिँ सपोर्ट गर्नेछु, हजुरहरू गर्नुहोस्, तर म चाहिँ आउँदिनँ भनिसकेको कारणले गर्दा मामु आइसिनँ र अब जबरजस्ती पनि गर्दैनौँ हामी।
ए अँ अँ ए ए
हजुर, अहिले चाहिँ अब धेरैले माया गर्नुभएको भएर अस्ति हामीले भिडियो पनि राखेको छौँ मामुको।
ए अनि अहिले जस्तो अहिले तपाईँहरू मिडियामा आइसकेपछि धेरैको चाहिँ म्युजिक भिडियोदेखि लिएर फिल्मको पनि अफर आयो भन्ने कुरा चाहिँ कति सत्य हो?
म्युजिक भिडियोको त आएको छ, अब कुरा भइरहेछ एक दुईजनासँग होइन, जे होस् अब भेटेर सायद फाइनल हुन्छ होला छिटै, सायद सुटिङको त तयारीमा हुनुहुन्छ उहाँहरू, अब त्यही नै हजुर हजुर
हजुर। अँ ए ए ए घोषणा चाँडै हुन्छ, चाँडै हामी थाहा पाउँछौँ, तपाईँहरूलाई पर्दामा हेर्न पाउँछौँ।
एकदम हजुर।
ओके ओके दर्शकहरू, आज हामीले साथी जस्तै देखिने अथवा दाजु बहिनी जस्तै देखिने एउटा उदाहरणीय एउटा बाउछोरीको विषयमा कुराकानी गऱ्यौँ र अब हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा केही रिहर्सल अथवा केही दुई चारवटा स्टेप्सहरू पनि उहाँले देखाउनु हुनेछ। त्योभन्दा पहिला हामी बिदा माग्छौँ र अब धेरैजनाले तपाईँहरूलाई हेर्दै हुनुहुन्छ होइन, अन्तिममा चाहिँ तपाईँहरूलाई माया गर्ने भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद होइन, यसरी नै माया गर्नुहोला। हामी अझै पनि राम्रो राम्रो भिडियोहरू बनाएर फेरि आउनेछौँ होइन, कन्टिन्यू गर्नेछौँ।
हजुर।
हजुरहरूको माया सधैँ रहिरहोस् भन्न चाहन्छु। Thank you so much.
Abha.
म पनि त्यही हो, धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया होइन। हामी आज जहाँ छौँ हजुरहरूको कारणले छौँ र अब आउने दिनहरूमा नि एकदमै राम्रो राम्रो भिडियो लिएर आउनेछौँ र यसै गरी माया गरिदिनुहुन्छ भन्ने आशा छ। Thank you so much.
हस्, thank you.
Thank you.
Thank you हजुर।